नक्शेबाजी, ये नेपाल के इनको बहुत ये बात, ये आप अपना नक्शा लेके चलो, हम भी नक्शेबाजी करेंगे और देखते हैं किसका नक्शा प्रिवेल करेगा। जहां तक बातचीत की बात है, लिपुलेख पर कोई बातचीत नहीं होगी। और दूसरा, आज मैं आपको ये भी कह देता हूं, एक जिम्मेदार ये बेटी और रोटी ना इन नालायकों को हम कभी बेटी देंगे और ना इनको रोटी देंगे।
संबंध सुधारे जाएं। दुनिया जानती है कि नेपाल भारत के टुकड़ों पर पलता है, भारत से भीख मांगकर अपने मुल्क की आवाम का पेट पालता है और अब शायद नेपाल पश्चाताप कर रहा है।
और इस बीच नेपाल से एक बहुत बड़ी खबर आई जो नेपाल से हमें पिछले कई महीनों से सुनने को नहीं मिला। क्या नेपाल के पीएम ओली का हृदय परिवर्तन हो रहा है? इस रिपोर्ट में देखिए।
नमस्ते, म महान नेपाल। आज पनि म यो जुन अहिले भारतले नेपालको फेरि कसरी बदनाम गरिरहेको छ त अहिले फेरि आएर पनि भारतले एकदमै घोर नेपालको विरोध गरिरहेको र नेपालको बदनाम गरिरहेको र नेपाललाई झुकाउन खोजिरहेको विषय मैले केही कुराहरू देख्न सुन्न पाइरहेको छु र त्यही विषयमा गएर आज यो म भिडियो मार्फत तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। जुन अहिले हाम्रो केपि शर्मा ओलीसँग भारतीय र संस्थाबाट सामन्त गोयल भन्ने व्यक्ति आएर पर्सनल्ली मिलेर गए, के भेटघाटमा के कुरा भयो के कुरा भएन भन्ने कुराहरू थाहा नहुँदा केही दिन पहिला नेपालमा हामी सबैलाई थाहा नै भएको कुरा हो र त्यो विषयलाई लिएर नेपालमा त ठिक छ, गल्ती त उनीहरूले आएर नेपालको गर्यो, नेपालमा के कुरा भयो, प्रधानमन्त्री भएका हाम्रा केपि शर्मा ओलीसँग कसरी कुरा भयो, के भेटवार्ता भयो, भेटवार्तामा के कुरा भयो, त्यसपछि चाहिँ हाम्रो केपि शर्मा ओलीले चाहिँ आफ्नो नक्सा नै गायब गरिदिए नयाँ नक्सालाई, त्यो सबै कुराहरू त हामी सबैलाई थाहा नै भएको कुरा हो। र यो विषयलाई लिएर अहिले भारतमा पनि भारतीय मिडियाहरूले पनि यति धेरै नेपालको विरोध गरिरहेको छ, जुन मैले हरेक भिडियोहरूमा देखिरहेको छु। अहिले भारतीयहरूले चाहिँ नेपालको एकदमै घोर विरोध गरिरहेको मैले देखिरहेको छु र धेरै नेपालीहरूलाई थाहा पनि छ होला। अहिले नेपाल ठिकानामा आयो, नेपाल आफ्नो हैसियतमा आयो, नेपालको औकात के हो र अहिले नेपालको प्रधानमन्त्रीले चाहिँ यस्तो यस्तो गर्दा चाहिँ नक्सै आज चाहिँ उनले पुरानो नक्सा सामेल गरे, आफ्नो ठेकानामा आयो, आफ्नो औकातमा आयो भन्ने कुराहरू चाहिँ अहिले भारतीय मिडियाहरूले घोर विरोध नेपालको गरिरहेको छ। उसैले नै नेपालमाथि यसरी दबाब दिइरहेको छ। त्यहीँदेखि नेपाल त्यहाँको एजेन्टहरू आएर चाहिँ नेपाल हाम्रो प्रधानमन्त्रीसँग पर्सनल्ली भेटेर चाहिँ के भेटवार्ता भयो, के कुरा गर्यो, दबाब उनीहरूले दिइरहेको छ। र अहिले पनि फेरि अझ त्यही माथि भारतीय मिडियाहरू, भारतीय पब्लिकहरू फेरि नेपाल ठिकानामा आयो, अब नेपाल आफ्नो हैसियतमा आइसक्यो, त्यसको हैसियत के हो र भन्ने कुराहरू चाहिँ लिएर एकदमै धेरै विरोध फेरि नेपालको गरिरहेको छ। अहिले भारतीय हरेक मिडियाहरूले हरेकको युट्युब च्यानलहरूमा हामीले देखिरहेका छौँ, एकदम घोर नेपालको विरोध गरिरहेको छ। कहिले चाहिँ नेपाल हाम्रै टुक्रामा पालेको छ, नेपालले भारतले पालेको छ, दुनियाँलाई थाहा छ यो कुरा कि नेपाल भारतको टुक्रामा पालिएको छ भन्ने कुराहरू उनीहरूले गरेको छ। यसरी गर्न नेपालको विरोध गरिरहँदा पनि हाम्रा नेताहरू भएकाहरू, हाम्रा प्रधानमन्त्री भएकाहरू यसरी गर्न त्यस्ता एजेन्टहरूसँग पर्सनल्ली भेट गरेर त्यति धेरै सल्लाहकार अरू अरू मान्छेहरू राखिएको छ देशमा, त्यति धेरै अरू अरू व्यक्तिहरू छ, तर कसैलाई केही कुराहरू जानकारी नगराएर एकजना देश चलाउने जस्तो मान्छे भएर चाहिँ आज कोही एजेन्टहरूसँग अरू देशको व्यक्तिहरूसँग चाहिँ यसरी पर्सनल्ली भेटेर के भेटवार्ता भयो, के कुराहरू भयो भनेर आज आम जनतालाई, पुरा मुलुकलाई जान्नुपर्ने कुराहरू हो, पुरा देशलाई त्यो कुराहरू प्रधानमन्त्री जस्तो भएको मान्छेले के कुरा गर्दा चाहिँ यो सबैले जे कुरा उनले गरे पनि, जोसँग भेटवार्ता गरे पनि त्यो समाचारहरू आउनुपर्छ र मुलुकमा भएका हरेक नेपालीहरू, नेपाली नागरिकले त्यो बारे जानकारी पाउनुपर्छ, त्यो हरेक कसैको अधिकार हो। तर हाम्रा प्रधानमन्त्री नै यस्ता रहेछन् भन्ने कुरा आज हामीलाई छर्लङ्ग थाहा भयो। आज विश्व सामु नेपाललाई झुकाउने काम गरिसके, पुर्खाहरूले बचाएर राखेको यति सुन्दर र सानो नेपाललाई आज यिनी भतुवाहरूले चाहिँ अब नेपाल बेच्न पनि पछि हटेका छैनन्। अब यस्तै यिनीहरूको लापरवाही हो भने अब नेपाल बेचिएकै बा हामीले देख्नु बाहेक अरू केही पनि रहेन। किनकि आज नेपालभित्रै बसेर नेपाली नागरिककै खुन पसिना चुसेर, नेपाली नागरिककै कर पसिनाबाट, नेपाली नागरिककै रेमिटेन्सबाट आज लाखौँ नेपाली अर्काको देशमा बेचिएका छन्। उनीहरूलाई स्वदेशमै रोजगार दिनु पर्यो, स्वदेशमै रोजगारको व्यवस्था गर्नु पर्यो भन्दाखेरि वास्ता गरेको छैन। किनकि हाम्रो नागरिक बाहिर गएको छ, उनीहरूलाई फाइदा भएको छ, उनीहरूले पैसा पाइरहेको छ। त्यो दुई चारजना नेताहरू, टाउकेहरू, ती भ्रष्टाचारीहरू मोटाएर आज लाखौँ नेपालीहरू मर्न बाध्य भइरहेका छन्। लाखौँ नेपालीहरूको के अवस्था छ अहिले? यस्तो चाडबाडहरू आयो, दसैँ तिहारहरू आयो, उनीहरूलाई पनि आफ्नो घर परिवारसँग रमाउन, खान, खेल्न, बस्न, कति रमाइलो गर्न उनीहरूलाई पनि रहर थियो होला। तर आज यसरी बाध्यताले अर्काको देशमा यसरी विदेशिएका छन्, कतिले आज आफ्नो रोजगार गुमाएका छन्। हामीले देखिरहेका छौँ, दिनदिनै रुँदै कराउँदै हामीले कति भिडियोहरू देखिरहेका छौँ आज बाध्यताले विदेशिएका नेपालीहरूको, प्रवासी नेपालीहरूको।
कति धेरै पीडा छ उनीहरूको। यहाँबाट एक काम भनेर उता लिएर चाहिँ अर्को काममा लगाइदिने गरेको छ। त्यहाँ भएको राजदूतले कसैले पनि उनीहरूको कुरा सुनेको छैन। कति अन्याय अत्याचार उनीहरूमाथि भइरहेको छ। आज उनीहरूलाई पठाउने मेन पावरले पनि उनीहरूको कुरा, उनीहरूको पीडालाई बुझेको छैन। त्यही माथि अहिले चाहिँ यस्तो प्रकारको भारतमाथि भारतीय एजेन्टहरूसँग मिलेर हाम्रा प्रधानमन्त्री जस्ता भएका व्यक्तिहरूले पर्सनल्ली उनीहरूसँग मिलेर त्यस्तो प्रकारको निर्णय गरेर रातारात नेपालको नयाँ नक्सा नै चेन्ज गरिदिने, पुर्खाहरूले बचाएर राखेको, जोगाएर राखेको यति सुन्दर देशलाई आज यिनीहरूले आफ्नै बाउले छाती दिएर गएको, आफ्नै बाउले किनेर राखेको, आफ्नै बाउले आर्चेको जस्तो सोचेर चाहिँ आज जता मन लाग्यो उतै बेचेका छन्। नदी नाला खोला मेला सबै कुरा बेचे। आज भएन लिपुलेक लिम्पियाधुरा समेतको समेटिएर बनाएको नयाँ नक्सा, त्यो सबै नक्सा त हामी सबै सम्पूर्ण नेपालीहरूको एकदम खुसीको विषय बनेको थियो। आज हाम्रो जमिन ढिला ढिला गरेर हामी सबैले एकजुट भएर हाम्रो जमिन फर्काउने, हाम्रो जमिन हामीले आफ्नो नेपालमा, आफ्नो नेपालको जमिनलाई आफ्नो बनाउने भन्ने हरेक कसैले प्रयास गरिरहँदा आज देशकै प्रधानमन्त्री भएको मान्छेले चाहिँ त्यसरी गर्न नक्साबाटै नयाँ जमिन जो हाम्रो जमिन आएको थियो त्यो जमिन नै हटाइदिएपछि त्यो पनि रातारात कोही भारतीय एजेन्टसँग मिलेर चाहिँ उसले जे भन्यो त्यही गर्ने। आज भारतको इसारामा चल्ने नेपाल सरकार, नेपाल प्रधानमन्त्री जस्ता भएका व्यक्तिहरूले चाहिँ आज अर्काको इसारामा चल्ने, नसोधी नपुछी, कसैले थाहा छैन, आफ्नै देशको नागरिकहरूलाई थाहा छैन, सिधै नेपाल आएको छ। प्रधानमन्त्री जस्ता भएका मान्छेहरूलाई त्यसरी भेटेको छ। एकजना सानो हैसियतको मान्छे प्रधानमन्त्रीसम्म पुग्ने त उनीहरूको हैसियतै छैन, तर त्यस्ता त्यस्ता व्यक्तिहरू पनि आज प्रधानमन्त्री जस्तो भएको मान्छे, देश चलाउने मान्छेसँग चाहिँ त्यसरी आएर सजिलै भेट गरेर यसरी चाहिँ नेपालले यो तैँले यो गर, म यो सम्झाउन आएको हुँ भन्ने कुराहरू जस्तो गरेर अर्को दिनमा जुन प्रधानमन्त्रीले नयाँ नक्सा नै गायब गरे, यो सबै हामीलाई थाहा नै भएको कुरा हो। हरेक नेपालीको चासो र विषय, चासोको विषय रहेको छ। जुन अहिले 3-3 घन्टासम्म सामन्त गोयलसँग जुन रह संस्थाको मान्छेसँग के कुरा भयो भनेर हरेक कसैले पनि त्यहाँनिर जानकारी नपाएको कुरा हामी सबैलाई राम्रोसँग थाहा छ। आज प्रधानमन्त्रीका सल्लाहकार भएकै सूर्य थापा जस्ता यस्ता व्यक्तिहरूलाई पनि प्रधानमन्त्रीले के कुरा गरे त त्यहाँनिर के कुरा भयो भन्ने कुरा उनीहरूले पनि थाहा नपाएको कुरा हामीलाई सबैले हामीले जानिरहेका छौँ, बुझिरहेका छौँ। तर एकजना देश चलाउने मान्छे, देशका प्रधानमन्त्री भएका मान्छे, त्यो कसैको बाउले आर्चिया देश त होइन। आज नेपाल किन यति गरिब हुँदैछ? विश्व सामु आज नेपाल किन झुकिरहेको छ? आज विश्वले, पुरा दुनियाँले नेपाललाई एउटा गरिब देश भनेर घोषित गरेको छ। हिजोको दिनमा अङ्ग्रेजहरूले भारतलाई, यति ठुलो भारतलाई, इन्डियालाई कति गुलामी बनाएर राख्यो। अहिले पनि इन्डियामा हामीले हेरौँ, 15 अगस्त मनाएको हुन्छ, 26 जनवरीमा उनीहरूले चाहिँ स्पेसली केही त्यो दिन बनाएको हुन्छ, किनकि हिजो गुलामी भएको बेलामा चाहिँ त्यति बेला उनीहरू चाहिँ त्यहाँबाट मुक्त भएको थियो। त्यही भएर अहिलेसम्म पनि उनीहरूले चाहिँ 15 अगस्त, 26 जनवरी यस्ता यस्ता दिनहरू स्पेसली दिनहरू मनाउँदै आएको छ, किनकि त्यहाँ त्यति बेलाको 15 अगस्त 26 जनवरीको कुन यस्तो टाइममा उनीहरू चाहिँ गुलामबाट मुक्त भएको थियो भन्ने कुराहरू चाहिँ हामीले सुनिरहेका छौँ। तर यस्तो भारतलाई यति धेरै अङ्ग्रेजले गुलाम बनाएर यसरी दबाएर राखेको थियो, तर त्यति बेला हाम्रो देश नेपालमा उसले टचसम्म गर्न सकेको थिएन। हाम्रो देश नेपाललाई आँखा लगाएर पनि हेर्न सकेको थिएन। त्यसरी पुर्खाहरूले त्यति दादागिरीको साथ त्यसरी एउटा यस्तो नाम नेपालको थियो। यदि त्यही समय यदि अहिलेसम्म हुन्थ्यो भने आज नेपाल कहाँ पुगिसक्ने थियो। हिजो त्यसरी चाहिँ गुलाम भएको 300-300 400-400 सालसम्म त्यसरी गुलामी भएको भारत आज यति अगाडि भइसक्यो र अहिले नेपाललाई किन्ने हैसियत राखिसक्यो भने हाम्रो नेताहरूले यदि देशभक्ति नेताहरू हुन्थे, राष्ट्रवादी हुन्थे भने त आज कहाँ गइरहेको छ नेपाल, के भइरहेको छ नेपालमाथि भन्ने कुराहरूलाई चाहिँ लिएर अलिकति चासो र अलिकति चिन्ता त हुन्थ्यो होला। तर उनीहरूलाई त पैसा कमाउनु छ, जतातताबाट पैसा आओस्, आफ्नै देश बेचियोस्, जेसुकै होस्, आफ्नै आमा बेचियोस्, आफ्नै जमिन बेचियोस्, उनीहरूलाई केही पनि फरक परेको छैन त्यो विषयमा। र यसरीकन त्यति सालौँ सालसम्म, त्यति वर्षसम्म अर्काको गुलाम भएको देश आज यसरीकन कति अगाडि पुगिसक्यो। आज इन्डियाको हेर्ने हो भने हरेक कुना कुनामा, गल्ली गल्लीमा कति राम्रो विकास भइरहेको छ, कति सहज सुविधाहरू छ, त्यहाँ बस्ने नागरिकहरूलाई कति चाहिँ एकदमै सजिलो भइरहेको छ, हरेक कसैले रोजगार आफ्नै देशमा रोजगार पाइरहेका छन्। तर हाम्रो नेपालीहरूको अवस्था हेरौँ, आज यसरी भारतमा यसरी भारतले दबाब दिँदा दिँदै पनि, भारतले यसरी धम्काउँदा धम्काउँदै पनि आज भारतमै आएर काम गर्न बाध्य भएको हामीले देखिरहेका छौँ। भएन आज अर्काको देशमा बाहिरको त्यति धेरै मुलुकहरूमा आज नेपाली पुगेको छ, संसारभरि नेपाली छरिएर रहेको छ। दुई पैसा कमाउनलाई, आफ्नो पेट पाल्नलाई र आफ्नो घर परिवार पाल्नलाई र ती भ्रष्टाचारी दलालीहरूलाई पाल्नलाई आज नेपालीहरूको यस्तो बिजोग भएको छ, यस्तो अवस्था भएको छ। दसैँ तिहारहरू आउँछ, रमाइलो दिनहरू आउँछ, घरमा कोही मरिहाले पनि जेसुकै भए पनि उनीहरू समयमा घर आउन पाउँदैन। उहाँ जान्छ, एउटा काम फिक्स हुन्छ, एउटा काम गरेको हुन्छ, उहाँ गएर अरू कामहरूमा लगाइदिने गरेको छ।
कति नेपालीहरूलाई दिन प्रतिदिन दुःख थपिँदै गएको छ, दुःख बढिरहेको छ। अर्कोलाई ल्याउँछ हुँदैन, अरूलाई नेताहरू बनाए हुँदैन, अरूहरूलाई नेताहरू बनाए हुँदैन। आज दुःख आफैले पाएको छ, आफैले बनाएर पठाएका नेताहरूले आफैलाई त्यसरी बेचिदिएका छन्। आज आफ्नै देशको नागरिकको कस्तो अवस्था भइसकेको छ त्यो विषयमा चिन्ता नै छैन। उल्टै त्यही माथि अहिले एकजना सामान्य भारतीय त्यो सामन्त गोयलसँग, त्यो रह संस्थाको मान्छेसँग भेटेर रातोरात नयाँ नक्सा नै गायब गरिदिने यस्ता प्रधानमन्त्री भएर देश कहिले बन्ला र हामीले देशलाई बचाउन सक्छौँ त? कदापि सक्दैनौँ। अब यस्ता यी भ्रष्टाचारीहरू, दलालीहरूलाई त अब हामीले साइड लगाउनुपर्छ। यस्ता भ्रष्टाचारीहरूलाई अब हामीले विशेष ध्यान दिनुपर्ने भएको छ। अब हरेक नेपालीहरू जाग्नुपर्ने अवस्था आइसक्यो, होइन भने भोलिको दिनमा नेपाल बेच्न पनि यिनी भ्रष्टाचारीहरूले पछि हट्ने छैनन्। आज आफूले भने जस्तो गरिरहेका छन्। लाखौँ नेपालीहरू अहिले कोरोना भाइरसको कहर कस्तो चलिरहेको छ। हिजोको दिनमा एकदमै कम भएको कोरोना अहिले कति धेरै नेपालभित्र बढिरहेको छ, हामी सबैलाई राम्रोसँग थाहा छ र हामी सबैले एकपटक सोचेर हेरौँ त, हिजो त्यति थोरै मात्रामा मात्रै कोरोना भाइरस थियो नेपालमा भने आज अहिलेसम्म यसरी बढिरहेको छ। आज भारत लगायत ठुला ठुला देशहरू, त्यति धेरै हिजो खतरामा परेका देशहरू आज मुक्त भइसके, कोरोना मुक्त भइसकेका छन् भने आज नेपालमा किन यसरी बढिरहेको छ? त्यो सबै हाम्रो लापरवाही, हाम्रो सरकारको लापरवाही। कोरोना जस्तो बिमारलाई हिजो हल्कामा लिएर चाहिँ त्यो केही पनि होइन, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर देश र जनतालाई मार्ने खेलोमेलो गरेर चाहिँ आज यो प्रकारको दुःख भोगिरहेका छन्। आज एकातिर कमाई खानलाई, आफूलाई एक पेट पाल्नलाई, एक छाक टार्नलाई पाएका छैनन् नेपालीले, अर्कोतिर कोरोना भाइरसले छपछपी छाएको छ। कति गाह्रो यति बेला नेपालीलाई भइरहेको छ र नेपालभित्र बस्ने नेपालीहरूको कस्तो पीडा छ भएन। आज यति बेलाको यो अवस्थामा पनि आफ्नो पेट पाल्नलाई अर्काको देशमा घुसिरहेका छन्, जबरजस्ती आज भारतमा गइरहेका छन्। भारतको नाकाहरूमा कति नेपालीहरू अल्पत्र परेका छन्। कतिपय नेपालीहरू हिजो नेपाल जानलाई आत्तिए, आज नेपालबाट फेरि इन्डिया आउनलाई आत्तिएका छन्। आज बाहिर विदेशमा लाखौँ नेपालीहरू अल्पत्र परेका छन्, नेपाल आउन पाएका छैनन्। यति पीडा हुँदा हुँदा पनि हाम्रो नेपाल सरकारलाई अलिकति पनि आफ्नो देश र जनताको बारेमा चिन्ता भएन। यो सबै हामी नेपालीहरूले अब जान्नुपर्ने विषय रहेको छ। अब यस्ता नेताहरू देश र जनताको लागि केही गर्न सक्दैनन् भने यिनीहरू हामी नेपालीहरूको लागि चाहिएकै होइन भन्ने कुरा हामीले बुझेर अब राम्रो केही गर्न सक्ने व्यक्तिले हामीले नियुक्ति गर्नुपर्छ, राम्रो गर्न सक्ने व्यक्तिले राख्नुपर्छ र अब यस्ता कामै नलाग्ने, कामै नगर्ने नेताहरूलाई चाहिँ हामीले हटाउनुपर्छ भन्दै आजको भिडियोबाट छुट्टिन्छु। नमस्कार।